नमस्कार। हामी सबै भिन्न, हामी सबै समान, यो हो कार्यक्रम पहिचान। तपाई सबैलाई स्वागत छ। म माधव दुलाल। निलिरा समाजको उत्पादन र पहिचान मिडियाको प्रस्तुति कार्यक्रम पहिचान यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायको अधिकार प्राप्तिको एक मात्र रेडियो कार्यक्रम हो। यो कार्यक्रम काठमाडौँमा थाहा सञ्चार नेटवर्क, कास्कीमा रेडियो तरंग, मोरङमा रेडियो पूर्वेली आवाज, कञ्चनपुरमा शुक्लाफाटा एफएम, मकवानपुरमा रेडियो मकवानपुर, काभ्रेमा प्राइम एफएम र रेडियो रारा मुगबाट एकसाथ प्रसारण हुँदै आएको छ। आजको कार्यक्रम पहिचानमा हामी काठमाडौँको पर्यटकिय क्षेत्र ठमेलमा तेस्रो लिङ्गीलाई प्रवेश निषेध किन, के समाचारमा सरकारवालाले दिएको सूचना सही हो? आजको यो तातो विषयसँगै नै रामलक्ष्मी पुरस्कार प्राप्त आनिक राणाका विषयमा पनि हामी केही कुरा गर्नेछौँ। तर सुरुमा हामी यो तातो विषय काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलमा तेस्रो लिङ्गलाई प्रवेश निषेध किन विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि व्यस्त समयका बीच, किनकि केही दिन पछाडि मात्रै मिस पिङ प्रतियोगिता हुँदैछ, यसका लागि निलिरा समाजमा कार्यरत सबै कर्मचारी अहिले त्यसमा व्यस्त रहेका बेला पनि केही समय निकालेर हामीले निलिरा समाजकी अध्यक्ष पिङ्की गुरुङलाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब समाचार पनि हेर्नुभयो होला। यो खासमा सुरुमा समाचारबाट जाउँ न, के यो खास हल्ला समाचारमा आएर हल्ला भए हो कि त्यतिकै कसैले हल्ला गरेका हुन्? यो ठमेलमा तेस्रो लिङ्गीलाई प्रवेश निषेध
समाचार आइसकेपछि त्यो समाचारभित्र केही कुराहरू अवश्य होला, त्यसमा सत्य पनि हुनुपर्छ भन्ने मलाई लाग्दछ। र तेस्रोलिङ्गीको बारेमा जुन खालको समाचार आयो, त्यो समाचार यो नकारात्मक समाचारले यसले चाहिँ नकारात्मक असर नै पुर्याउँछ। संस्थाले 2001 देखि अहिलेसम्म जुन सङ्घर्ष गरेर एउटा अभियान चलाइरहेछ, यस्तो खालको नकारात्मक समाचारहरूले चाहिँ अलिकति अभियानलाई पनि अप्ठ्यारो चाहिँ बनाउँछ र समुदायको अवस्थालाई परिवर्तन गर्नको लागि जुन खालको एउटा राज्यले जस्तो खालको नीति र योजना ल्याउनु पर्ने हो, त्यो पनि ल्याइसकेको अवस्थाहरू छैन। त्यसकै कारणले गर्दाखेरि थुप्रै तेस्रोलिङ्गी साथीहरूले जुन एउटा जोखिमपूर्ण व्यवहार गर्नुपर्ने बाध्यता चाहिँ छ र त्यो सँगै अलिकति नकारात्मक गतिविधिहरू जुन खालको क्रिमिनल क्राइमहरू हुन्छ, त्यस्तो खालको पनि नहुने गरेको होइन, हुने गरेकै छ। यसलाई चाहिँ हामीले स्वीकार्नै पर्छ र यसलाई न्यूनीकरण गर्नको लागि पनि हामीले पहल चाहिँ गर्नुपर्छ।
भनेको कसैले नहेरेको अवस्थामा
तर यसो भनिरहँदा त्यो न्युज यो अब यस्तो खालको समाचारहरू आइरहँदाखेरि चाहिँ तपाईँको होला व्यक्तिहरू महिला पनि नराम्रो हुन्छन्, पुरुष पनि नराम्रो हुन्छ, तर कुनै एउटा महिलाले नराम्रो काम गर्यो भने त्यो महिलालाई सबै महिलालाई वर्जित गरेर बहिष्कार गरेर सर्टेन एउटा एरियामा निषेधित गर्न त गरेको छैन, पुरुषको नि छैन भन्दाखेरि एक दुईजनाले गरेको गल्तीलाई लिएर चाहिँ समग्र सबै समुदायलाई त्यहाँनिर निषेधित गरिदिने भन्ने खालको कुरा चाहिँ यो न्यायोचित कुरा चाहिँ होइन, यो एकदम विरोधकारी कुरा हो। र यसले भनौँ न एक किसिमको एउटा भनौँ समाजमा एउटा सभ्य समाजको निर्माण गर्नको लागि निश्चित समुदायलाई बहिष्कार गरेर चाहिँ सभ्य समाजको निर्माण चाहिँ हुँदैन। र कमी कमजोरीहरू के छ, त्यसलाई त्रुटिहरू के छ, त्यसको निराकरण कसरी गर्ने र सहकार्य गरेर कसरी विकृतिहरू कम गराउने भन्ने जिम्मेवारी ब्लु डायमन्ड सोसाइटी संस्थाको पनि रहन्छ, समुदायको झन् ठुलो भूमिका रहनु पर्ने हो। र त्यसै गरी समाजका अरू अङ्गहरू जो छ, जसले चाहिँ एउटा सभ्य समाज, एउटा समान समाजको कल्पना बोकेको छ, त्यो अभियन्ताहरूले पनि यसका विरुद्ध अथवा यसको पक्षमा चाहिँ काम गर्नुपर्ने चाहिँ हुन्छ।
जस्तो भनौँ न, अब कसैले पनि नहेरेको अवस्थामा नकारात्मक काम गर्नुपर्छ भन्ने आशय त होइन नि यहाँको।
नकारात्मक काम गर्नुपर्छ भन्ने आशय त पक्कै पनि होइन, किनभने अहिले हामीले अभियानको मुद्दाहरू उठाइरहँदाखेरि सकारात्मक प्रभावले सकारात्मक परिवर्तन ल्याउने हो र त्यसकै फलस्वरूप आज हामीले एउटा संविधानमा अधिकारहरू उल्लेख गरिसकेका छौँ। र अब यो गतिविधि नकारात्मक तरिकाबाट प्रस्तुत हुँदै गयो भने फेरि पाएको अधिकार पनि गुम्न सक्ने सम्भावना पनि रहन्छ, किनभने त्यो अधिकारको संरक्षण, हामीले पाएको अधिकारको संरक्षण त हामी आफूले नै गर्नुपर्ने हो। यसको सदुपयोग जति हामीले गर्न सक्यौँ त्यो सदुपयोगको आधारमा अझै यो अभियानको उत्कर्ष चाहिँ माथि जाने हो। र अब अधिकारको दुरुपयोग गर्दै गयो भने फेरि अब भनौँ न संविधान र कानुन त परिवर्तन भइरहन्छ र सामाजिक प्रभाव र जुन खालको एउटा छाप छ त्यो सकारात्मक बनाउनुका लागि एकदमै धेरै गाह्रो चाहिँ हुन्छ।
भनेपछि कसैले पनि नहेरेपछि नकारात्मक काम गर्नुपर्छ त नकारात्मक हुनुपर्छ भन्ने हो र? त्यो सत्य हो र?
होइन, नकारात्मक काम त कसैले पनि गर्नु भएन, चाहे महिला होस्, पुरुष होस् अथवा अन्य समुदाय होस् अथवा तेस्रोलिंगी होस्। नराम्रो कामले त नतिजा नराम्रै निकाल्छ नि होइन, त्यसले समाजलाई पनि नकारात्मक असर नै बनाउँछ। र अब अहिलेको युगमा सबैले सकारात्मक पक्ष नै मन पराउने हो र त्यसको प्रभाव पनि राम्रो नै हुन्छ। अब तेस्रोलिंगी भयो भन्दैमा चोरी चकारी गर्ने छुट त कसैलाई पनि हुँदैन, तर तेस्रोलिंगी एकजना व्यक्तिलाई चाहिँ अब कारबाहीको अगाडि बढाउनु पर्ने हो कि यसमा चाहिँ अब कुनै
भनेको गलत गर्नेलाई गलतै को दण्ड होस् होइन,
तेस्रोलिङ्गीले चोरी गरेको छ भने त्यो तेस्रोलिङ्गीले चाहिँ कानुनी बमोजिमको सजाय चाहिँ हुनुपर्ने हो। तर अब यहाँ तेस्रोलिंगी होल समुदायलाई नै मुछेर चाहिँ त्यहाँ निषेधित गर्नको लागि जुन एउटा निर्णय गर्यो नि, जस्तो खालको न्युजहरू आयो, यो चाहिँ अलिकति न्यायोचित चाहिँ होइन, यो चाहिँ न्यायसङ्गत चाहिँ छैन। र एक समुदायको व्यक्तिले गरेको हो समुदाय एकजना व्यक्तिले गरेको गल्तीलाई चाहिँ होल समूहलाई नै मुछेर एउटा तेस्रोलिंगी पहिचानसँगै जोडेर चाहिँ यसरी गर्दाखेरि चाहिँ जसले गल्ती गरिरहेको छैन उनीहरू अन्यायमा त पर्ने अवस्था त रह्यो नि।
त्यो पनि कस्तो आयो भने तेस्रो लिङ्गी महिलालाई मात्रै लक्षित गरेर आयो कि आएको हो कि भन्ने पनि देखिन्छ।
किनभने तेस्रोलिंगी एकजनाले गरेको त सबै तेस्रोलिङ्गीलाई त मुछेर त कुरा मुद्दा लाउन मिलेन, त्यस्तो खालको निर्णय त गर्न भएन। र व्यक्तिले गरेको जुन खालको एउटा गल्ती छ त्यसको सजाय सबै समुदायले भोग्नु पर्दाखेरि चाहिँ र त्यसले पारेको नकारात्मक असरको जुन खालको हामीलाई पर्छ त्यो न्यायोचित चाहिँ हुँदैन, न्यायसङ्गत चाहिँ हुँदैन। त्यो हुनाले कसैले गल्ती गर्छ भने कानुन बमोजिमको कारबाही चाहिँ हुन पर्यो।
त्यसको अब जस्तो भनौँ न, अब एकजना पुरुषले गल्ती गर्यो भने अरू पुरुषलाई चाहिँ ठमेलमा प्रवेश निषेध गर्नु जस्तै, अब कुनै एकजना तेस्रो लिङ्गीले
हो हो। अब भनौँ न, क्रिमिनल क्राइमहरू, अपराधहरू त पुरुषले पनि गर्छन्, महिलाले पनि गर्छन्, अरू सबै समुदायले गर्छन्। तर सबै पुरुष लिङ्गलाई मुछेर पुरुषलाई चाहिँ निषेधित गरिन्छ भनेर भनिँदैन। महिलाले पनि अपराध गरे हुन्छ, तर महिलालाई चाहिँ निषेधित गरिन्छ भनेर निर्णय गरे हुँदैन। अब हामी अल्पसङ्ख्यक समुदायमा भयौँ, त्यो हुनाले एक दुईजना तेस्रोलिङ्गीले गर्न साथ सबै तेस्रोलिङ्गीलाई जुन खालको एउटा मुछेर कुरा गरिदिन्छ नि, यसलाई सामान्यकरण गरेर जसरी आरोप लगाइन्छ त्यो चाहिँ न्यायसँग चाहिँ हुँदै होइन। त्यो यो खालको समाचारले चाहिँ समग्र सबै देशभरि रहेका तेस्रोलिंगी समुदायहरूलाई चाहिँ नकारात्मक असर चाहिँ पर्छ। र यस्ता खालको न्युजहरू छाप्दाखेरि चाहिँ बरु व्यक्तिले गरेको व्यक्तिलाई खण्डन गरेर चाहिँ न्युज छाप्दाखेरि के फरक भएन। जसले चोरी चकारी गरेको छ त्यहाँनिर।
जस्तो भनौँ न, अब त्यहाँ चाहिँ सरकारलाई निकाय ठमेलको जुन एउटा समितिको अध्यक्ष र महानगरीय प्रहरी वृत्त दरबार मार्गका डिएसपीको भनाइलाई आधार मानेर लेखिएको छ त्यो।
हजुर हजुर।
अब उहाँहरूले समग्र तेस्रो लिङ्गीलाई नचिनेर चाहिँ कुनै एकजना तेस्रो लिङ्गीको बारेमा मात्रै त्यो बोलिदिनु भएको हो कि उहाँहरूले साँच्चै निर्णय गर्नु भएको हो कि, त्यो त अझै सार्वजनिक त भएको छैन होइन।
होइन, निर्णय भन्नाले अब यस्तो छ, यो अब जति चोरीको घटनाहरू भए त्यसपछि अब हामीले पनि एकचोटि स्थानीय बासिन्दा र वडा अध्यक्ष अनि डिएसपी साहबसँग र समुदायको साथीले आएर छलफल नै गरे हो। त्यतिखेर पनि छलफलमा के आएको थियो भनेदेखि लाजिमपाट एरियामा पनि जुन खालको गतिविधि भयो त्यो स्थानीय बासिन्दाले मन पराएको छैन र चोरी चकारीको केसहरू बढाएको छ भन्ने खालको छलफलमा पनि आएको थियो। र अब स्थानीय बासिन्दाबाट र प्रहरीबाटै भएको दुर्व्यवहारको कुराहरूको बारेमा त्यहाँ छलफल चाहिँ गरेको थियो। अब यो सबै पक्षबाट भएको नकारात्मक असर, नकारात्मक गतिविधिलाई चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ र एकले अर्कालाई कसरी सहयोग गर्ने भन्ने पाटोमा छलफल चाहिँ भएको थियो। अब यो न्युजमा आउँदाखेरि चाहिँ अब सूचना चाहिँ दरबारमार्ग र तपाईँको पर्यटन बोर्डको अध्यक्षजीको लिएर सायद निकाल्यो होला, हाल्नुभयो होला।
अनि समाचार आएको छ,
र अब त्यसलाई चाहिँ अब समग्र तेस्रो लिङ्गलाई त्यहाँ निषेधित गर्ने भन्ने खालको कुरा चाहिँ त्यो चाहिँ अलिक असम्भव कुरा।
त्यो छलफलमा भएको थिएन। त्यसो भए
त्यतिखेर त्यो छलफलमा चाहिँ भएको चाहिँ थिएन, त्यतिखेर छलफलमा त्यो विषयवस्तु भएको थिएन। र जसले गल्ती गर्छ त्यसलाई चाहिँ कानुन कारवाही गर्ने हो। र अहिले पनि त्यहाँ तपाईँको यो रेस्टुरेन्ट व्यवसायको सङ्घहरू छ होइन, टुरिज्म बोर्डको सङ्घ संस्थाहरू र प्रहरी मिलेर तपाईँको त्यहाँनिर भएको पार्किङमा भएको ट्याक्सीहरूलाई हटाउने अनि सरसफाइ अभियानमा तेस्रो लिङ्गलाई सरिक गराउने खालको गतिविधि चाहिँ त्यहाँकै यस रेस्टुरेन्ट व्यवसायी, पर्यटन बोर्ड र प्रहरीले चाहिँ अब तेस्रो लिङ्गीको तर्फबाट सहयोग पनि मागिरहेको र हाम्रो साथीले सहयोग गरेको अवस्थाहरू पनि छ। र अब त्यो त्यहाँनिर भएको जुन खालको यो चोरी चकारीको समाचार आयो त्यसले ठमेलमा जाने सम्पूर्ण तेस्रो लिङ्गीलाई चाहिँ यसले ठुलो नकारात्मक असर चाहिँ पार्छ।
जस्तो भनौँ समुदायकै दुईटा होटल त तपाईँको ठमेलभित्रै छन् होइन, त्यसो त्यहाँ व्यवसाय गर्ने पनि प्रतिबन्ध लाए जस्तो देखिन्छ कि त्यो त अब त्यहाँ तेस्रो लिङ्गीलाई प्रवेश निषेध।
किनभने अब एउटा हो छ अब त्यो समय व्यवसाय गर्नलाई प्रतिबन्ध त कसैले त्यो त कानुनले नै दिँदैन, जो कोहीलाई पनि के भन्छ अब संविधानमा उल्लेख भइसकेको छ होइन, कसैलाई विरोध नगर्ने भनेर भनिसकेको अवस्थामा अब यही राज्यले, राज्यको प्रशासन निकायले नै अब यौन पेसा छोडेर चाहिँ अब अर्को पेसा अँगालो भनेर सल्लाह सुझाव दिइरहेको अवस्थामा त्यही ठाउँमा रहेको रेस्टुरेन्टलाई चाहिँ अब गर्न पाउँदैन भन्ने खालको त अधिकार त प्रशासन निकायलाई पनि छैन।
जस्तो त्यहाँ अब त्यहाँ समुदायको रेस्टुरेन्ट छ, अब समुदायका मान्छे समुदायको रेस्टुरेन्टमा जाउँ भनेर कोही चाह्यो भने त जान्न पाउनु भयो नि होइन?
तर जान अब यो अभिव्यक्ति यस्तो खालको समाचार अनुसार चाहिँ अब जान हो निर्णय त यो संविधान बमोजिम कानुन बमोजिम कुनै पनि लिङ्गको एउटा निश्चित समुदायलाई निश्चित क्षेत्रमा निषेधित गर्ने अधिकार त सरकारलाई पनि छैन, कसैले निर्णय गरेर त्यो मान्ने पनि हुँदैन।
यो त अभिव्यक्ति हो, अब निर्णय हो होइन आएको छैन होइन,
यदि त्यस्तो खालको निर्णयहरू गरेको छ, लिखित रूपमा गरेको छ भने त्यसलाई मान्ने आधारहरू के के हो, त्यसको कानुनी प्रावधानहरू के के हुन सक्छ र त्यसलाई
त्यो त सार्वजनिक पनि त गर्नु पर्ला।
अब त्यसो छ भने त्यसको विरुद्ध लड्नको लागि संस्थाले कस्तो खालको पहले कदम उठाउने भन्ने खाले पनि हामीले सोच्छौँ नि होइन। र अब हामीले एउटा कुरा पनि के स्वीकार्न पर्छ भने समुदायबाट भएको गल्ती चाहिँ हामीले स्वीकारेर लैजानु पर्छ भन्ने खालको समुदायको साथीहरूले त्यो खालको एउटा सोच विचारको विकास चाहिँ गर्नुपर्छ। र अधिकार लेखेर आए अधिकारको सदुपयोग त हामीले सकारात्मक ढङ्गबाट गर्ने हो, नपाएको अधिकारहरू हामीले सरकारसँग माग्ने हो होइन। सकारात्मक पक्षबाट हामीले अभियान चलाउनु पर्छ र नकारात्मक गतिविधिले त्यसको नकारात्मक असर चाहिँ पर्छ। समाजमा यो समाचारले ठुलो एउटा नकारात्मक क्षति पुर्याउँछ। त्यो हुनाले समुदायको साथीहरू सजग र सतर्क हुने र यस्ता खालको गतिविधिलाई न्यूनीकरण गर्नको लागि समुदाय आफै तयार भएर आएन भने संविधानमा लेखेका अधिकारहरू जुन बन्ने कानुनहरू छ त्यो पनि फेरि पछाडि धकेलिन पनि सक्छ। त्यो हुनाले समुदायले चाहिँ अहिले पाएको अधिकारलाई कसरी संरक्षण गर्ने र पाउनुपर्ने अधिकारको माग कसरी गर्ने भन्ने खालको कुरामा चाहिँ केन्द्रित रहेर आफ्नो जुन खालको एउटा बोली वचन व्यवहार हो।
तपाईँले यो चाहिँ समुदायका सदस्यलाई दिने सुझाव हो होइन, तर अब तपाईँहरू मानव अधिकारको अभियान चलाइरहनु भएको छ, विगत 17-18 वर्ष भइसक्यो होइन, संविधानमा अधिकार पनि लेखिसक्यो। अहिले आएर अब यो ठमेलमा तेस्रो लिङ्गलाई प्रवेश निषेध भन्नुपर्ने अवस्था होइन, यस्तो आउनु त तपाईँहरूको लागि पनि त एउटा एकदम भनेको
छैन। अब यो समाचार कतिको सत्य हो भन्ने कुरा चाहिँ हामीले अब त्यो पत्ता लगाउनु पर्यो सुरुमा। अब समीरजी र डिएसपी साहबसँग सल्लाह गर्दाखेरि जहाँसम्म मलाई लाग्छ त्यहाँ निषेधित गर्ने भन्ने खालको कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन। तर त्यहाँनिर गतिविधि बढ्यो भने निषेधित गर्छौँ भन्ने खालको पनि हुनसक्छ। जति धेरै त्यहाँनिर अपराधहरू बढ्दै गयो नियन्त्रण गर्नको लागि केही न केही एउटा उपाय, एउटा विकल्प त के भन्छ रोज्नुपर्छ भन्ने हिसाबले त्यस्तो खालको अभिव्यक्ति दिया हुनसक्छ। यदि त्यहाँ भएको यस्तो खालको जस्तो समाचार आयो त्यसले
अब यो एउटा समुदायलाई मात्रै लक्षित गरेर आयो नि त फेरि,
हो त्यसलाई त एकदमै त्राही मचाएको छ भने यसरी बन्द पनि गर्न सक्छौँ भन्ने खालको तरिकाले अभिव्यक्ति दिया हुनसक्छ। अब भएको के हो भन्ने खालको कुरा त हामीले सोधपुछ गरेरै अब छानबिन नै गर्नुपर्ने हो। तर अब पुरै तेस्रोलिङ्गीलाई भन्दाखेरि कुन चाहिँ तेस्रोलिंगी त त्यहाँ सधैँ राम्रो नराम्रो होइन, अब जोखिमपूर्ण व्यवहार गरेका नगरेका, त्यहाँ आफ्नो छुट्टै एउटा पेसाको रूपमा हिँडेको हो अथवा सामान्य हिन्डुलको क्रममा हिँडेको हो, त्यहाँभित्र हिँड्ने तेस्रोलिङ्गीको पनि प्रकारहरू त फरक फरक हुन सक्छन्। कुन चाहिँ उद्देश्यले कुन चाहिँ लक्ष्यले त्यो ठमेलमा आवतजात भइरहेछ त भन्ने भन्दाखेरि निश्चित एउटा समुदायको व्यवहारलाई हेरेर सम्पूर्ण आम तेस्रोलिङ्गीलाई नै यस्ता खालको अभिव्यक्ति दिनु भनेको चाहिँ अलिकति भनौँ न यो सान्दर्भिक चाहिँ होइन जस्तो चाहिँ मलाई पनि लाग्छ। र यस्ता खालको
भनेको मानव अधिकारको हिसाबले हेर्दा यो मानव अधिकार विरुद्धको कुरा भयो भन्न खोज्नु भएको हो तपाईँले।
निषेधित हो, अब समुदायलाई नै वर्जित गरेर बहिष्कार गरेर यस्तो खालको अभिव्यक्ति दिन्छ भनेदेखि त त्यो मानवाधिकार हनन विरुद्धको कुरा हो। कुनै तेस्रोलिङ्गीले गल्ती गर्छ भने पत्ता लगाउने काम प्रशासनको हो र कानुनले के भन्छ कारवाही गर्छ। अब लुटपाट गरेको कुराहरू हो छ, लुटपाट गरेको छ, चोरी गरेको छ भनेदेखि त प्रशासनले त्यही बमोजिमको कारवाही चलाउनु पर्यो, त्यही अनुसारको कानुन छ भने त्यही प्रक्रिया अनुसार चाहिँ जानुपर्ने हो।
भनेको यसको लागि न्याय माग्दै जाने ठाउँ चाहिँ तपाईँहरूले छ नि त तपाईँको ठाउँ।
तर त्यो कुरालाई मात्रै लिएर सम्पूर्ण समुदायलाई नै जुन खालको एउटा निषेधित गर्ने भन्ने खालको कुरा छ नि, त्यो चाहिँ अब सान्दर्भिक चाहिँ छैन।
अब त्यसको लागि त अब भनौँ न, अब तपाईँले अघि पनि भन्नुभयो हामी त्यत्तिकै त बस्दैनौँ जस्तो कुरा पनि गर्नुभयो, यसरी निषेध गरेको हो भने जाने ठाउँहरू पनि हाम्रो जस्तो मानव अधिकार आयोग होला अथवा कता होला, तपाईँ गइरहनु पनि हुन्छ र उजुरी तपाईँहरूका परेका पनि छन् होइन, कहिले प्रहरीले दुर्व्यवहार गर्यो भनेर पनि परेका छन्, कहिले सर्वसाधारणले गर्यो भनेर परेका छन्।
छ, यस्तो छ हो। अब छ मलाई नेपालको मानवाधिकारको त्यति सन्तोषजनक म छैन। नेपालको मानव अधिकारको अवस्था नि, हामी जति ठुलै सरकारले भाषण गरे तापनि, जतिसुकै अधिकारकर्मीले के भन्छ अधिकारको अभिव्यक्ति दिए तापनि नेपालको मानवाधिकारको अवस्था पीडितले जति पाउनुपर्ने राहत हो त्यो पाउन सकिरहेको अवस्था छ जस्तो चाहिँ मलाई लाग्दैन। पोक्सीको आरोपमा दिनौँ पिटिरहेका हुन्छन्, कुटिरहेका हुन्छन्। आज बिहान भर्खर पनि मैले एउटा भिडियो हेरेको थिएँ, कहाँ गयो त नेपालको मानव अधिकार भन्ने टाइटल राखेर त्यो भिडियो आएको थियो फेसबुकमा। अब त्यस्तो खालको कुराहरू तपाईँको भनौँ न नेपालमा नीति, नेपालमा तपाईँको कानुन भन्दा पनि पावर र हो पावर तपाईँको के भन्छ शक्ति र पहुँचले भनौँ न एउटा के भन्छ अधिकारलाई होल्ड गरेर राखिरहेको हुन्छ कि।
मानव अधिकार मात्रै नभएर यहाँ त लोकतन्त्र पनि छैन कि जस्तो पो देखिन थाल्यो होइन?
निमुखा अलिकति कमजोर व्यक्ति छ भने उसले केही गल्ती गरेको छैन भने पनि उसको मानव अधिकार हनन भएको छ भने पनि उसले उपचार पाउन नसकिरहेको अवस्था र पहुँचवाला र पावरफुल मान्छेहरू छ भने दोषीले पनि के भन्छ उम्किनु पाउने एउटा जुन वातावरण छ नि, त्यस्तो खालको अवस्थाहरू छ। त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ नहुनेलाई ऐन भने जस्तो हो।
भनेको हुनेलाई चैन नहुनेलाई ऐन भने चाहिँ यो अहिले पनि कायम छ भन्नु खोज्नु भएको हो तपाईँले?
त्यो व्यापक छ, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा भएकै कुरा हो। नेपालमा कानुनी उपचार पाउनुको लागि पनि ठुलै शक्तिको कसरत चाहिँ गर्नुपर्छ।
भनेको यो शक्तिको कसरत नगरेका कारण आएको यो घटना हो त त्यसो भए?
होइन, अब यसमा हेर्नुहोस्, अब तेस्रोलिंगी समुदाय भनेको तपाईँको सडकमा उभिने भयो। समुदायसँग अझै पनि जति खालको एउटा प्रहरी प्रशासनसँग भनौँ अथवा रेस्टुरेन्ट व्यवसायको जुन साथीहरू हुनुहुन्छ, त्यहाँको टोलवासीहरू हुनुहुन्छ, त्यहाँभित्रको जुन एउटा पहुँच र पावर र हाम्रो समुदायको पहुँच र पावर कम्पेयर गर्ने हो भनेदेखि ठुलो अन्तर छ नि त। हामीमा शिक्षाको कमी छ, हामीसँग आर्थिक अवस्था कमजोर छन् होइन, हाम्रो राजनीतिक धरातलहरू छैन। त्यो हुनाले अब तपाईँको सबै कुराहरू तर्फबाट एउटा भनौँ न एउटा सहयोगी खालको वातावरणहरू पाउन सकिरहेको अवस्थाहरू छैन। डिबेट गर्न सक्ने हैसियत पनि हाम्रो समुदायको त्यति सशक्त भएर आइसकेको अवस्थाहरू नहुँदाखेरि अब त्यो कतै न कहीँ आफू कमजोर भइरहन्छ। अधिकारको मुद्दाहरू हेर्नु, विभेदको कुराहरू, घृणाको कुराहरू, तपाईँको लाञ्छनाको कुराहरू जति नै उठे तापनि व्यक्ति आफू स्वयं जति बेलासम्म सक्षम हुँदैन त्यो अधिकारबाट वञ्चित भइरहेको अवस्थाहरू हुन्छ कि। त्यसले गर्दाखेरि अब त्यो सशक्तिकरणसँगै मान्छेलाई, व्यक्तिलाई, समुदायलाई कसरी क्षमतावान बनाउने र त्यो शैक्षिक क्षमता पनि हुनसक्छ, त्यो बौद्धिक क्षमता पनि हुनसक्छ, त्यो सामाजिक हैसियत निर्माणको कुराहरू हुनसक्छ, त्यो आर्थिक सबलीकरणको कुराहरू हुनसक्छ, त्यो सामुदायिक सङ्गठनको कुराहरू हुनसक्छ होइन। यो सबै कुराहरूले ठुलो एउटा फरक पार्छ कि। त्यो हुनाले त्यो खालको एउटा क्षमता अभिवृद्धि नभइकन तपाईँको आफूले पाउनुपर्ने अधिकार प्राप्तिको लागि ठुलो कसरत गर्नुपर्ने आवश्यकताहरू छ। र हामी अब केन्द्रमा बसेका छौँ नि वृद्धाश्रम सोसाइटीको अध्यक्ष भनेर, र हामीलाई जति एउटा भनौँ न न्याय पाउनुको लागि सजिलो हुन्छ ग्रामीण भेगको जुम्ला हुम्लातिरको भनौँ, जहाँ चाहिँ हाम्रो संस्थाको पहुँच छैन, जो समुदायको सङ्गठनहरू छैन, जसले मानव अधिकारको मुद्दाहरू बुझेका छैनन्, जो अनपढ छ, जोसँग आर्थिक स्थिति राम्रो छैन, त्यसोहरूले अधिकारका आवाजहरू उठाइरहन पनि सक्दैनन् र उसले अधिकार प्राप्त गर्नको लागि पाउने अवस्था पनि छ।
भनेको ती ठाउँमा चाहिँ अहिले पनि ठमेलमा जस्तै जुन निषेध चाहिँ त्यहाँ भइरहेछ, त्यहाँ ठमेलमा नभएको हुनसक्छ होइन,
होइन, निषेध त यो होइन, यो ठमेलको मुद्दा र त्यो मुद्दा त फरकै हो नि होइन, फरकै हो। तर अब तपाईँको कुन भौगोलिक क्षेत्रमा
तर निस्केर आउन सक्ने वातावरण नभएको भन्ने कुरामा चाहिँ निषेधै हो कि?
होइन, अब निषेधित तपाईँको के भन्छ फरक भौगोलिक क्षेत्रमा फरक एउटा सामाजिक परिवेशमा यसको समलिङ्गी र तेस्रोलिङ्गी अवस्था पनि फरक फरक छ, सबै ठाउँमा एक नासको चाहिँ छैन। कुन क्षेत्रमा कति चाहिँ समलिङ्गी तेस्रोलिङ्गीहरू सशक्ति भएर खुलेर आएको छ र त्यो क्षेत्रमा आफूले समुदायले कस्तो प्रभाव बनाएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ हो होइन। तपाईँको काठमाडौँमा जति इम्पावर भएर जति सङ्ख्यामा खुलेर आएको छ नि त्यो जिल्ला बाहिर त्यति छैन। र जिल्ला बाहिर पनि जुन ठाउँमा संस्था छ, जहाँनिर समुदाय परिचालित भएका छन्, त्यो ठाउँदेखि बाहेक अथवा संस्थाको पहुँचभन्दा बाहिर रहेका समुदायले त यस्तो खालको अभियानको बारेमा अनभिज्ञ हुन्छ नि, उनीहरूले अधिकारका आवाजहरू सशक्त ढङ्गबाट उठाउन सक्दैन। त्यो हुनाले अब यो अभियानको मुद्दाहरूलाई उत्कर्षमा लैजानको लागि भनौँ अथवा हामीमाथि हुने दुर्व्यवहार र जुन खालको यो अभिव्यक्ति नकारात्मक अभिव्यक्ति छ त्यसलाई न्यूनीकरण गर्नको लागि त व्यक्ति आफै पनि तयार भएर आउनुपर्ने अवस्थाहरू हो। र तयार भएर मात्रै भएन, समुदाय पनि सकारात्मक ढङ्गबाट सङ्गठित हुँदै सकारात्मक प्रभावको लागि चाहिँ युनाइटेड वेमा अघि बढ्नु चाहिँ जरुरी छ। र अब यो
भनेको तपाईँको कुरा, यो कुरा अहिले सुनिरहेका समुदायका तेस्रोलिंगी सदस्य, समलिङ्गी सदस्य, अन्तर्लिङ्गी सदस्य, बाइसेक्सुअल भन्छ दुई लिङ्गी सदस्य, यी सबैलाई तपाईँको चाहिँ यो एउटा मनन गर्नुपर्ने कुरा चाहिँ तपाईँले अहिले भनिरहनु भएको छ।
एकदमै सिरियसली हो होइन, मैले त सबैलाई भन्ने हो, हामीले कानुनी लडाइँबाट ठुलो सङ्घर्षको बावजुद हामीले के भन्छ यो अधिकारहरू पायौँ।
त्यसो भए
अब यो अधिकारको संरक्षण कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी उत्तिकै संवेदनशील हुन जरुरी छ। हामीले सकारात्मक कुराहरू गर्न एकदम आवश्यक छ, किनभने मान्छेको सबभन्दा ठुलो भनेको प्रभाव हो। सकारात्मक प्रभावले नै सकारात्मक परिवर्तनहरू लिएर आउँछ र नकारात्मक गतिविधि गऱ्यो भने त्यसले नकारात्मक नै इम्प्याक्ट पार्छ सोसाइटीमा। तर अब व्यक्तिले गरेको दोष चाहिँ समुदायलाई आरोपित बनाएर समुदायलाई नै बहिष्कार गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ फेरि मान्न नसक्ने कुराहरू हो होइन। त्यो हुनाले कसै चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे तेस्रोलिंगी होस्, चाहे समलिङ्गी होस्, जो कोहीले गल्ती गर्छ भने व्यक्तिलाई कानुन बमोजिमको कारबाही गर्नु जरुरी छ। तर व्यक्तिले गरेको गल्तीलाई पुरै समुदायलाई आरोपित बनाएर समुदायलाई नै वर्जित र बहिष्कार गर्ने कुरा चाहिँ न्यायोचित न्यायसङ्गत चाहिँ छैन। अब यसको विरुद्धमा चाहिँ हामीले पनि आवाज चाहिँ उठाउनुपर्छ।
जस्तो भनौँ न, अब तपाईँ यो जुन जुन व्यक्तिले भनिएका छन् उनीहरूसँग सम्पर्कमा हुनुहुन्छ अहिले? त्यसो भए
सम्पर्क होइन, समीरजीसँग त मैले राम्रोसँग चिन्जान छ, मेरो कुराकानी बेला बेलामा भइरहेको हुन्छ। डिएसपी साहब पोजिटिभ हुनुहुन्छ एकदमै, कतिपय कुरामा हाम्रो उसमा सकारात्मक ढङ्गबाट पनि हेरिरहनु भएको छ। तर उहाँसँगको कुराकानी गरिरहँदाखेरि अब भनौँ न, जिम्मेवारी निकायमा बसिसकेपछि प्रशासन तेस्रोलिङ्गीको मात्रै पनि होइन, प्रशासन तपाईँको त्यहाँको रेस्टुरेन्ट व्यवसायको लागि मात्रै पनि होइन, त्यहाँको स्थानीय बासिन्दाको लागि मात्रै पनि होइन, राज्यले जिम्मेवारी दिएको निकाय, जनताको सुरक्षाको लागि पठाएको प्रशासन निकाय चाहिँ सम्पूर्ण जनताको लागि चाहिँ हो। र त्यो जनता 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 बिचको समझदारी र सहकार्य चाहिँ एकै स्तरको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अब हामीले यताबाट तपाईँको के भन्छ गल्ती गर्दै गर्ने भयो भने स्थानीय बासिन्दाले पनि प्रशासनलाई कम्प्लेन गर्छ। अब ठिकै छ, गरेको कुराहरू त बाध्यता पनि होला, तर त्यहाँनिर
त्यही त त्यहाँ एउटा कुरा पनि आएको छ, गल्ती गर्नेहरूलाई त्यस्तो यदि ब्लु डायमन्ड सोसाइटीले निलिरा समाजले थाहा पायो भने यसले त गल्ती गरेको रहेछ, यसलाई कारवाही गर्नुहोस् भनेर बुझाउनु पनि भएको छ भन्ने पनि कुरा आएको छ। हो त,
अब गल्ती गरेकोलाई त कानुन अनुसार कारवाही छ, जसले गरिरहेको छ, चोरी गरिरहेको छ, चकारी गरिरहेको छ, त्यसलाई त कारवाही गर्नु भन्ने भन्नै पऱ्यो नि।
तपाईँहरूले बुझाउनु पनि भएको छ।
त्यो त तेस्रोलिंगी पहिचानको आधारमा अपराध गर्ने अधिकार त कसैलाई पनि रहेन नि, र त्यसले समाजमा राम्रो प्रभाव पनि पार्दैन, राम्रो नतिजा पनि ल्याउँदैन। त्यो हुनाले जसले गल्ती गर्छ त्यसले चाहिँ कानुन बमोजिमको सजाय चाहिँ पाउनै पर्छ।
भनेको गल्ती नगर्नेले गल्ती गर्नेको सजाय भोग्नु पर्दैन, भोग्नुपर्छ भन्ने अहिले चाहिँ त्यस्तो कुरा आएर भोग्नु पर्ने हो त भन्ने।
भोग्नु अब होइन, गल्ती गर्नेले चाहिँ फुत्किरहेको हुन्छ, गल्ती नगर्ने चाहिँ परिरहेको हुन्छ। त्यस्तो चाहिँ हुनु भएन, किनभने जसले गल्ती गर्छ त्यसले के भन्छ कारबाहीको भागीदार हुनु पर्छ। र समुदायभित्र गरेको गल्तीलाई चाहिँ निराकरण गर्नको लागि समुदाय आफै नै तयार भएर आउनुपर्ने कुराहरू हो। किनभने रातिको समयमा कसले के गर्छ भन्ने कुरा त्यो प्रशासनलाई थाहा नहुन सक्छ, त्यो रेस्टुरेन्ट व्यवसायलाई थाहा नहुन सक्छ, तर समुदायभित्र त्यो सबै थाहा हुन्छ कि थाहा हुन्छ।
त्यही त त्यहाँ अब तपाईँको त्यो प्रहरी प्रशासन त्यहाँको ठमेलको स्थानीय बासिन्दाले तेस्रोलिंगी भनेको चाहिँ तपाईँ भनौँ न तपाईँहरू जस्तै भनौँ न पुरुष भएर जन्मजात पुरुष तर अहिले हुर्कँदै जाँदा महिलाको स्वभाव भएकालाई मात्रै भने हो कि यहाँ त जन्मदा महिला हुर्कँदै बढ्दै जाँदा पुरुष भएका तेस्रोलिंगी पनि छन्, उनीहरूलाई कसरी चिन्ने हो होइन, त्यो बारेमा चिनेर सब जानकार भइसकेका हुन् त त्यसो भए त्यहाँका मान्छे।
त्यो कारणले गर्दाखेरि होइन, अब त्यस्तो छ, तेस्रो लिङ्ग छैन। तेस्रोलिंगी भन्ने बित्तिकै सबैले खालि तेस्रोलिंगी महिलालाई मात्रै सोध्छ। समलिङ्गीको पनि फेमिनाइन नेचर सो भयो भने त्यसलाई पनि तेस्रो लिङ्गीकै प्रकारमा मान्छेले दृष्टिकोणले हेरिदिन्छ। तेस्रोलिंगी महिलाको यति धेरै भिजिबिलिटी भयो कि सबै यौनिक तथा लैंगिक अल्पसंख्यक समुदाय भनेको तेस्रो लिङ्गीको पहिचान हो भन्ने मान्छेले त्यो चिज बुझाइ चाहिँ छ। अब एलजिबिटिआईको लेस्बियन, गे, बाइसेक्सुअल, इन्टरसेक्सभित्रको डाइभर्सिटी चाहिँ अझै पनि मान्छेलाई चाहिँ क्लियर छैन।
अहिले पनि कतिपय मान्छेले त्यही नै भन्दै भन्छन्।
आम सर्वसाधारणदेखि लिएर तपाईँको नीतिगत तहमा पुगेका विद्वानहरूदेखि लिएर राज्यको अधिकृत लेभलमा बसेको जुन साथीहरू हुनुहुन्छ सबैदेखि लिएर यो एलजिबिटिआईको इनडेप्थ नलेज चाहिँ के भन्छ छैन। त्यो हुनाले अब तेस्रोलिंगी समुदाय भनेपछि तेस्रोलिंगी महिला पुरुष जो कोही पनि पर्न सक्छ। मैले अघि नै भने व्यक्तिले गरेको गल्तीको कारणले समुदायलाई मुसेर यसरी वर्जित र बहिष्कार गर्नु भनेको चाहिँ यो भनौँ न अस्वीकार्य कुरा हो। यसमा चाहिँ हामी
ठमेलमा भनौँ न ठमेलका त्यही स्थानीय बासिन्दा जो अहिले जुन उहाँहरूले भन्नुभएको छ, भनौँ न डिएसपीले पनि भन्नुभएको छ, उहाँलाई पनि तेस्रोलिंगी यति प्रकारका हुन्छन् भन्ने जानकारी नहुन सक्छ नि।
जानकारी अब अहिले त जानकारी भयो होला प्रहरी प्रशासनलाई चाहिँ, किनभने ओरिएन्टेसन उहरू भेटघाटको कार्यक्रममा भनिरहनु भएको छ, त्यो जानकारी छ, त्यो थाहा नभएको भन्ने चाहिँ नहोला, तर सबैलाई थाहा हुनसक्छ भन्ने ग्यारेन्टी पनि दिन सकिँदैन।
भनेको प्रहरीहरूलाई त्यो बारेमा जानकारी गराइरहनु भएको छ।
यसमा चाहिँ नितान्त व्यक्तिमा चाहिँ यो विषयवस्तुलाई कसरी बुझाएको छ भन्ने कुरा त्यो व्यक्तिमा निर्भर रहने कुराहरू भयो। त्यो हुनाले अब कसलाई
अब हिजो मात्रै एउटा भनौँ न, अब नै पुरस्कारबाट, नै रामलक्ष्मी पुरस्कारबाट पुरस्कार प्राप्त गर्ने हाम्रो तेस्रोलिंगी अधिकारकर्मी रूपन्देहीकी आनिक राणाको बारेमा एकचोटि उठिदिनुहोस् न भनेर नै प्रकाशनका सदस्य सचिवले भन्दाखेरि होइन चाहिँ कम्मरभन्दा मुनि पुरुष, कम्मरभन्दा माथि चाहिँ महिला भएकालाई चाहिँ हामी तेस्रोलिंगी भन्छौँ भनेर भन्नुभयो। त्यस्तै गरी त्यत्रो पुरस्कार दिने संस्थाले बुझेको पनि
त्यो अब त्यो छैन, त्यही त त्यो अभिव्यक्तिसँग त मलाई पनि आपत्ति थियो, किनभने त्यो अभिव्यक्ति त्यति सही थिएन। तेस्रोलिङ्गीको बयान शारीरिक रूपमा त गरिँदै गरिँदैन। शारीरिक रूपमा गर्ने भनेदेखि त पूर्ण रूपमा हामी पुरुष नै हो, होइन? हामी जन्मदा बालक नै थिए, हुर्काउँदा त निश्चित एउटा उमेरसम्म त बालक नै भएर हुर्काइया हो। कोही कोही साथीहरू बच्चैदेखि अब भनौँ न तेस्रोलिङ्गी पुरुषहरू पुरुष अथवा तेस्रोलिङ्गी महिलाहरू महिलाकै रूपमा हुर्किने पनि होलान्, तर धेरै बहुसङ्ख्यक रूपमा चाहिँ तेस्रोलिङ्गीहरू कि महिला कि पुरुषकै रूपमा चाहिँ हुर्काइन्छ। तर बढ्दै गएपछि आन्तरिक अनुभूति, जुन आफ्नो सोच्ने तरिका, जुन भनौँ न एउटा जैविक लिङ्गको भन्दा पनि फरक खालको एउटा सामाजिक लिङ्गको आधारमा कोही फरक पहिचान बनाएर बसेको साथीहरू, त्यो अभिव्यक्ति त्यो आफ्नो अनुभूतिको कारणले त्यो आफ्नो अभिव्यक्त गरिरहेको हुन्छ नि, त्यसपछि मात्रै थाहा हुने हो। र शरीरको आधारमा अब सर्टेन शरीरको भागदेखि तल पुरुष र माथिको भागदेखि महिला भन्ने खालको त कुनै उनै छैन। त्यसलाई कसरी कुन रूपमा चाहिँ कसरी बयान गरे हो म बुझ्न सकिनँ। त्यसको व्याख्या गर्नुको पछाडिको मनोवैज्ञानिक आधार तत्त्वहरू के के हो
भनेको तेस्रोलिंगी व्यक्तिलाई सम्मान गरेर पुरस्कार गर्ने संस्थाले नै अझै राम्रोसँग बुझिरहेको छैन होइन।
छैन। त्यसले गर्दाखेरि अब हामी शारीरिक रूपमा जन्मजात त बालक भएर जन्मेको, तर मानसिक रूपमा हामी पूर्ण रूपमा महिला नै हौँ। हाम्रो सोचाइ सबै महिलाको जस्तो हुन्छ भन्दाखेरि आदि तलदेखि कम्मरदेखि तलको पुरुष र तलदेखि माथिको चाहिँ महिला भनेर जुन तरिकाले हामीलाई व्याख्या गरिन्छ हाम्रो शारीरिक स्वरूपको आधारमा, त्यो चाहिँ स्वीकार्य चाहिँ मलाई पनि छैन।
कम्मरदेखि माथिको महिला भाग
र शरीरको आधारमा लिङ्गको निर्धारण हुने भएको भए सायद हामी पुरुष नै हुन्थ्यौँ होला, होइन? हाम्रो फरक यौनिक अभिमुखीकरण, फरक लैङ्गिक पहिचानको कारणमा हामीले आफ्नो एउटा छुट्टै एउटा पहिचान बनायौँ, जसलाई चाहिँ तेस्रोलिङ्गी भनिन्छ। र त्यो तेस्रोलिङ्गीको परिभाषाभित्र महिला र पुरुषको शब्द र त्यसलाई उल्लेखै गर्नुपर्छ भन्ने पनि म राख्दिनँ। र हामी महिला र पुरुषभन्दा फरक र तेस्रोलिङ्गी हौँ भन्ने कुराले नै हाम्रो परिचय दिन्छ होला जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले पहिचान सहितको नागरिकता पाउन थाल्नु भएको छ, भले अब काहीँ पनि त्यसको चाहिँ सुनवाई नभएर भनौँ न आरक्षण केही काहीँ नभएर कसैले त्यो प्रयोग गर्न पाइरहेका छैनन्, नाम परिवर्तन गर्न पाइरहनु भएको छैन होइन अहिलेसम्म। अब त्यो यतिको तपाईँहरूले मानव अधिकारमा फर्को मार्दै गर्दाखेरि यसरी जुन खालका अब हल्ला नै सत्य नहुन सक्छ अथवा सत्य हुनसक्छ अथवा त्यो साँच्चै गरे हुनसक्छ नहुन सक्छ, सार्वजनिक सरकारवाला निकायले सार्वजनिक गरिसकेको अवस्था त छैन, बोलेको मात्र हो, त्यही पनि एउटा सञ्चार माध्यममा आएको हो। नेपालको सरकारी सञ्चार माध्यमको रूपमा चिनिन्छ गोरखापत्रलाई। हामी पुरानो पत्रकारिता हामी विद्यार्थीले पनि त्यो चाहिँ हामी चाहिँ यो गोरखापत्रकै नाम लिन्छौँ होइन। त्यस्तो सञ्चार माध्यमले होइन विश्वसनीयता कायम राख्ने नराख्ने भन्ने कुरो त उहाँहरूले दिने, सरकारले जसले दिनुभएको थियो अभिव्यक्तिहरू उहाँहरूले दिने फेरि जवाफबाट अथवा चाहिँ त्यही जवाफबाट चाहिँ पुष्टि हुन सक्ला। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ खासमा अन्तिममा? हामी तपाईँको व्यस्तताका बिच पनि तपाईँलाई स्टुडियोमा ल्याएर हामी कुराकानी गरिरहेका छौँ।
होइन, यो अब यो गोरखापत्रको जुन समाचारहरू आयो, समीर गुरुङजी र डेसु छापको जानकारी बमोजिम चाहिँ लेख्नु भएको छ। अब यही अनुसारको चाहिँ मसँग पनि सल्लाह गरेको भए यसको एउटा भनौँ न खाका अलि अर्कै चाहिँ हुन सक्थ्यो होला। र तेस्रोलिङ्गी समुदायसँग सम्बन्धित जुन खालको एउटा समाचार आयो र सम्बन्धित निकायसँग सोधपुछ नगरिकन एकपक्षीय ढङ्गले जुन समाचार सम्प्रेषण गरेको छ नि, त्यो चाहिँ एकपक्षीय तरिकाले मात्रै गरे भन्ने मेरो चाहिँ ठहर चाहिँ छ। र
भनेको तपाईँहरूलाई पनि एक वचन अथवा सोधिएको भएदेखि
पत्रकारले समाचार सङ्कलन गर्दाखेरि अब दुई पक्ष, तीन पक्ष, चार पक्ष हुन्छ नि त। मुद्दा हेरिकन कुन चाहिँ मुद्दासँग कुन चाहिँ मुद्दा कोसँग जोडिया छ त्यो मुद्दालाई चाहिँ अलिकति गहिराईमा गएर सम्बन्धित समुदायसँग सोधपुछ गरेको खण्डमा चाहिँ त्यसको सही एउटा समाचार चाहिँ आउँथ्यो जस्तो चाहिँ लाग्यो मलाई।
सम्बन्धित व्यक्तिहरूको को को हुन् त?
अब यो समाचार त आयो, यसमा कतिपय कति चाहिँ सही होला अथवा कति गलत होला र यो कुरा चाहिँ अब यसरी हामीसँग संस्थागत रूपमा चाहिँ एउटा एप्रोच गरेर सोधपुछ गरेको भएदेखि सायद यो समाचारको स्वरूप चाहिँ अलिकति परिवर्तन चाहिँ हुन्थ्यो होला।
तर अब यसको चर्चा अब आजै बेलुका आजै भनौँ न, जस्तो भनौँ न, अब आजै सर्वनाम थिएटरमा तेस्रोलिंगी को पीडामा रहेर रचिएको नाटक जिउँदो आकाश मञ्चन हुँदैछ। त्यहाँ पनि कोही न कोहीले यस्तै कुरा गरिने होला, जवाफ दिइरहनु पर्ने होला। तपाईँलाई त अब जवाफ दिन पनि भ्याइ नै भए होला जस्तो देखिन्छ नि।
छ अब जवाफ हो छ, जवाफ त तपाईँको हेर्नु अब सम्बन्धित एउटा जिम्मेवारी पदमा बसेर दिनु पनि पर्छ र मैले दिइरहेको पनि हो, दिनुपर्ने मेरो कर्तव्य पनि हुन्छ।
अब
समग्र समुदायको एउटा नेतृत्व गरिसकेपछि त्यो जिम्मेवारी एउटा म पन्छिन पनि मिल्दैन र समुदायलाई परामर्श दिने, समुदायलाई सही निर्देशन गर्ने, समुदायलाई सही बाटो देखाउने मेरो जिम्मेवारी हो र त्यसलाई कोही समुदायको साथीहरू गलत बाटो हिँड्छ भने त्यसलाई सही ट्र्याकमा ल्याउनको लागि संस्थाले पनि केही भूमिका चाहिँ खेल्नु चाहिँ पर्छ। र हामीले बारम्बार जस्तो जुन एउटा नकारात्मक गतिविधिको कुराहरू आइरहेछन् त्यसलाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ भन्ने तरिकाले हामीले छलफल र बहस चाहिँ चलाइरहेको अवस्था पनि छ र कतिपय अवस्थामा साथीहरूले सहयोग पनि गरेको छ र कतिपय अवस्थामा साथीहरूले नटेरिकन विदण्ड मचाएको कथाहरू पनि छ। यो अब समुदायको कथा व्यथा, समुदायको समस्या सँगै समुदायले गरेका जुन खालको एउटा गतिविधि छ, नकारात्मक गतिविधि, त्यसलाई पनि हामीले केलाएर चाहिँ हेर्नुपर्छ र हामीले भनौँ न समाजलाई दोष दिइरहनु भन्दा पनि हामी आफू चाहिँ कसरी सुध्रिने भन्ने खालको कुरामा पनि हामीले ध्यान दिनुपर्ने जरुरी चाहिँ छ। यसै त समाजले हेर्ने दृष्टिकोण राम्रो छैन, त्यसमाथि हामी नकारात्मक रूपमा प्रस्तुत भयो भने अझै नकारात्मक बन्न सक्छ र त्यसले गर्दाखेरि यसको नकारात्मक असरको भागीदार त फेरि हामी आफै नै हुने हौँ। र जुन परिवर्तन आइरहेको छ समाजमा त्यो परिवर्तनले फेरि पछाडि धकेलिन थाल्यो भनेदेखि यो अभियानको कुनै अर्थ रहँदैन, महत्त्व रहँदैन। त्यो हुनाले अभियानले लिएर आएको नतिजा र जुन परिवर्तन छ, जुन अधिकार छ, त्यसलाई समुदायले कसरी सदुपयोग गर्ने र भविष्यमा अधिकार सम्पन्न बनाउनका लागि प्रत्येक समुदायको जिम्मेवारी के के हुने भन्ने कुराको बोध चाहिँ हामीले समुदायलाई गराउनु पर्ने नितान्त आवश्यक चाहिँ छ। र म देख्छु, सुन्छु र संस्थाले यत्रो सङ्घर्ष गरेर अधिकारहरू लिएर आयो र समुदायहरू सदियौँदेखि पिछडेर बसेका हुन्, दबिएर बसेका हुन्, सबैलाई स्वतन्त्रताको अधिकार त हुन्छ, तर अधिकार आइसकेपछि आवश्यकताभन्दा बढ्ता स्वतन्त्रता लिन खोज्यो भने त्यसले पनि फेरि दुर्घटना चाहिँ निम्त्याउँछ। मेरो भन्नुको अर्थ के हो भने सही मानेमा आफ्नो जीवनलाई कसरी सदुपयोग गर्ने होइन, तपाईँको अधिकार आइसकेको छ, त्यो अधिकारको उपयोग भएन भनेदेखि त्यो अधिकार विहीन सरह चाहिँ हुन्छ कि हामीले अधिकार चाहिँ लिएर आयौँ तर सदुपयोग गर्ने मान्छेहरूको एकदम कमी चाहिँ छ। नागरिकताको हामीले अधिकार त लिएर आयौँ नि, तर जम्मै 100-200 जनाको हाराहारीले लिएको छ भनेपछि बहुसङ्ख्यक रूपमा त्यो अधिकारको उपयोग भएन, त्यो अधिकार उपयोग गरेर चाहिँ समाजमा त्यो स्पष्ट रूपमा देखेन भने फेरि अलिकति के हुन्छ
हामीलाई त तेस्रोलिंगी भएकै कारण यहाँ यहाँ निषेध गर्दा रहेछन्, एउटा समाचारले पार्ने प्रभाव नि, यहाँ यहाँ निषेध गर्दा रहेछन्। अब ओहो हामी त खुलेर कसरी जाने, हामी भनेको यसले त खुलेर आउने वातावरण पनि बनेन होइन त यस्तो खालको गतिविधिले त।
छैन होइन, अब वातावरण होइन, त्यो अब वातावरण बिग्रेको कारण चाहिँ तपाईँको समाचारले त्यसले व्यापक एउटा तपाईँको आम जनतामा त्यो नराम्रो इम्प्याक्ट चाहिँ पार्छ, तर त्यो समाचार आउनुको पछाडि केही न केही फेरि आफ्नै समुदायको हात पनि छ। अघि म आफ्नो समुदायको अधिकारका लागि आवाज त उठाउँछु, तर आफ्नो समुदायले गरेको गल्तीको ढाकछोप गरेर पछि फेरि दुर्घटना नहोस् भन्नका लागि समुदायले गरेको गल्तीलाई पनि के भन्छ औँल्याउँछु। त्यो हुनाले हो अब निषेधित अब संस्थाले यत्रो सङ्घर्ष गरे हेर्नु, अब समुदायको साथीहरू अहिले अधिकारसँग त्यति भनौँ न अधिकारमुखीको रूपमा चाहिँ अगाडि चाहिँ आउँदैन कि अधिकार लिनको लागि चाहिँ तम तयार चाहिँ हुँदैन। अब सदियौँदेखि दबिएर शोषित भएर बसेका समुदायहरू भर्खरै अब स्वतन्त्रताको अधिकारहरू, आफ्नो अस्तित्व र पहिचानको अधिकारहरू आए, त्यो पहिचानसँगै के भन्छ अझै थुप्रै अधिकारहरू हामीले पाउन बाँकी छ कि। अब राज्यले हाम्रो पहिचानलाई परिचय त दियो, तर हाम्रो प्रतिभाको सही सदुपयोग त अझै राज्यले गर्न सकेको त छैन नि।
हो। अब त्यो हाम्रो सही क्षमता, सही प्रतिभाको सही सदुपयोग चाहिँ राज्यले कसरी गर्छ, त्यसका लागि चाहिँ हामीले कसरी दबाब सृजना गर्ने भन्ने ठुलो महत्त्वपूर्ण कुराहरू हो। त्यसले अभियानलाई फेरि अर्को चरणमा चाहिँ लैजानको लागि थप सहयोग चाहिँ पुर्याउँछ। तर अहिलेको हो
भनेको तपाईँको र अर्काले यसो नगर भनेर औँला ठड्याएको कुरा चाहिँ र यो कानुन विपरीत छ भनेर भनेको कुरा चाहिँ नगर्नु, तर सङ्गठित रूपमा आफ्नो अधिकार प्राप्तिको अभियान चाहिँ निरन्तर सञ्चालन गरिरहनु भन्नु हो, होइन त?
अहिलेको हो छ। अब हेर्नु, यहाँ चोरी चकारीको के भन्छ समाचारहरू आयो, के न के यो यसमा सत्यता नभएको नि यो समाचार त आएन होला होइन। यो चोरीको समाचार त तपाईँले अहिले भर्खर मात्रै सुन्नुभयो। यस्तो चोरीको कुराहरू हरेक दिन, हरेक रात, प्रत्येक दिन मसँग ठोकेर आइरहेको हुन्छ। समुदायको साथीले मलाई गुनासो गरिरहेको हुन्छ, यस्तो भयो, उस्तो भयो, यो भयो, त्यो भयो भन्ने खालको कुरा। त्यो केही न केही के भन्छ कमी कमजोरी छ नि, त्यो कमी कमजोरी नस्वीकार्ने हो भने अधिकार
भनेको यो कता कता मिलोमतोमा जस्तो प्रहरी प्रशासनसँग चाहिँ उहाँहरूको चाहिँ सम्पर्क भएर सम्बन्ध भएर त्यो काम गरिरहेका तेस्रोलिंगी पनि कोही छन्, जस्तो महिला पुरुष जस्तै महिला पुरुषले पनि गर्छन् भन्नु।
छ, त्यो हुनसक्छ, त्यो हुनसक्छ। अब मेरो व्यक्तिगत र गोप्य वार्तामा समुदायकै साथीले भनेको बमोजिम चाहिँ समुदायको जुन गल्ती गरिरहेको छ नि, त्यो गल्ती गरेको कारणहरू तपाईँको के भन्छ मिलोमतोमा पनि हुनसक्छ। कोही ट्याक्सी ड्राइभरसँग मिल्या हुन्छन्, कोही पुलिससँग मिल्या हुन्छन्, माथिल्लो निकायसँग नभए पनि जुन ग्राउन्डमा हिँड्ने प्रहरीहरू हुन्छ, प्रत्येक मुद्दा त सबभन्दा पहिला त सडकमा निस्केका प्रहरीहरूसँग ठोकिने हो। त्यहाँको सहमति
यो देशमा 33 किलो सुन गायब हुन्छ विमानस्थलबाट प्रहरीकै मिलोमतोमा, होइन?
त्यही त हो मिलोमतोमा। त्यो हुनाले अब समुदाय पनि यो यस्ता खालको गतिविधिमा उन्मुख भएको चाहिँ पाइएको छ।
तर सबै प्रहरी त्यस्तै हुन्छन् भन्न खोजेको पनि होइन नि, होइन?
र त्यसको लागि होइन होइन। र कतिपय अब प्रहरीले पनि के भन्छ त्यसमा केही थप गरिरहेको चाहिँ होला। अब त्यो मलाई समुदायको साथीले भन्नु, कति साथीहरूले लेनदेन गरेको पनि छ पनि भन्छन्। अब त्यसको मसँग प्रमाण त छैन। अब समुदायकै भनाइको स्रोतलाई आधार मान्ने हो भने त्यस्तो खालको मिलोमतो पनि छ। र अब यो अधिकारलाई अगाडि बढाउनका लागि तपाईँको हेर्नु, हामी समुदायले के खाने, के गर्ने, के सुत्ने, आफ्नो जीवनले कसरी उपयोग गर्ने भन्ने कुराले पनि ठुलो महत्त्व राख्छ। अब अहिले समुदायको साथीहरूले धेरै जसो तपाईँको भनौँ न एउटा रक्सी सेवनले पनि आफ्नो जिन्दगी बर्बाद बनाइरहेको छ होइन, जुवातासले आफ्नो जिन्दगी डामाडोल बनिरहेको छ। र अब सबै कुरा गर्नु भएन।
त्यस्ता कुलत कर्महरू त गर्नु पनि भएन।
र अलिकति मैले एक हप्ता 10 दिन जति मात्रै भयो, एउटा गौतम बुद्धको सन्देश थियो, विष भनेको के हो भनेर सोद्धाखेरि गौतम बुद्धले भन्नुभयो अरे त्यो आवश्यकताभन्दा बढी जे पनि विष हो, त्यो माया पनि विष हुनसक्छ, तपाईँको खानपान पनि विष हुनसक्छ, सम्बन्ध पनि विष हुनसक्छ होइन, घृणा पनि विष हुनसक्छ। आवश्यकताभन्दा बढी सबै कुरा विषहरू हो भन्दाखेरि अब प्रत्येक
त्यो त जे जे गरे पनि, सम्पत्ति कमाए पनि त्यो विषय हो, सन्तान धेरै जन्माए पनि विषय हो भन्ने थियो नि त पहिलेदेखि, होइन?
विषय आवश्यकताभन्दा बढी होइन विषय हो। त्यसले गर्दाखेरि आवश्यकताभन्दा बढी सबै कुरा विषय हो। त्यो हुनाले हाम्रो आवश्यकता कति हो, अब समुदायले आफ्नो अधिकारको आवश्यकता र अलिक अधिकारको जुन एउटा दायराको महसुस चाहिँ गर्नु चाहिँ पर्छ होला जस्तो मलाई लाग्छ। त्यो निश्चित दायराभन्दा बाहिर गयो भने, लिमिटभन्दा बाहिर क्रस गऱ्यो भने त्यसले कसैलाई पनि राम्रो चाहिँ तुल्याउँदैन। र अब अहिलेको यो जुन खालको समाचार आयो, समाचार पनि यो भनौँ न
काठमाडौँको पर्यटकीय क्षेत्र भनौँ न,
आवश्यकताभन्दा अलिकति बढी भयो जस्तो लाग्छ।
त्यहाँ त झन् विदेशीहरूलाई हामीले सबै नागरिकलाई सम्मान गरेका छौँ भनेर देखाउनु पर्ने ठाउँ हो नि त्यो खासमा, होइन?
यो समाचारमा तपाईँको के भन्छ, अब यसले हेर्नु, यसको नकारात्मक असर भनेको तपाईँको तेस्रोलिङ्गीलाई प्रत्यक्ष पर्ने भयो। जसले गल्ती गरिरहेको छैन त्यो गल्ती नगरिकन त्यहाँ जानेहरू अन्यायमा पर्ने भयो। अघि हामीले चलाएको अभियानलाई यसले नकारात्मक प्रभाव चाहिँ पार्ने भयो। आम जनतामा सम्पूर्ण तेस्रोलिङ्गीलाई हेर्ने दृष्टिकोण नै यसले नकारात्मक बनाइदिन्छ। यसले त एउटा व्यक्तिलाई होइन, तेस्रोलिङ्गी समुदायलाई सम्बोधन गरिरहेको छ नि त। अब को तेस्रोलिङ्गी राम्रो नराम्रो भन्ने त जनतालाई जानकारी थाहा हुँदैन।
थाहा हुँदैन नि।
अब तेस्रोलिङ्गी भन्नासाथ त त्यो सीता तेस्रोलिङ्गी पनि हुनसक्छ, त्यो ममता पनि हुनसक्छ, त्यो शिला पनि हुनसक्छ होइन, जो कोही पनि हुन सक्ने भयो। तेस्रोलिङ्गी पहिचानका आधारमा यसरी नकारात्मक समाचार सम्प्रेषण गर्दाखेरि तेस्रोलिङ्गी पहिचानबाट परिचित भएका सम्पूर्ण समुदायका साथीहरूलाई यसले नकारात्मक असर चाहिँ पर्ने भयो। अब त्यसले मात्रै नभएर यहाँनिर यो समाचारले तपाईँको पर्यटकीय क्षेत्र ठमेल हो, यो ठमेलमा तपाईँको जुनसुकै मान्छेहरू पनि आउँछ भन्दाखेरि त्यहाँनिर जुन पर्यटन क्षेत्रमा पनि एउटा भनौँ तेस्रोलिङ्गीको जुन खालको एउटा नकारात्मक समाचार भयो, त्यसले गर्दाखेरि त्यहाँ अलिकति भनौँ न पर्यटन आगमनमा पनि अलिकति यसले नकारात्मक असर नै पुर्याउँछ।
देश विदेशका मान्छे जम्मा हुने ठाउँ हो।
अब त्यो पर्यटन आगमन कम भयो भने त्यहाँको आर्थिक आय स्रोत पनि कम हुने नै भयो।
यसको यो नेगेटिभ समाचारको के भन्छ नकारात्मक
प्रभाव चाहिँ अर्को नकारात्मक पर्न सक्ने खतरा पनि देख्नुहुन्छ यहाँ, हैन?
चारैतिर छ। त्यो हुनाले यस्ता खालका सूचनाहरू सम्प्रेषण गर्दाखेरि यसलाई सन्तुलित ढङ्गबाट कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ पत्रकारले बुझ्नुपर्ने कुराहरू हो। उहाँले सोध्नुभयो होला, अब लागेको कुराहरू भन्नुभयो, त्यो जायज कुरा हो। र अब दुई पक्षसँग सल्लाह लिइसकेपछि तेस्रोलिङ्गीको पक्षबाट पनि उहाँहरूले चाहिँ लिनुपर्ने हो, सोध्नुपर्ने हो। त्यो चाहिँ सोधेको थिएन, जुन चाहिँ गलत हो भन्ने चाहिँ मलाई लाग्छ। र यदि सोधेको हो भने यो समाचारहरू यस्तो ढङ्गबाट चाहिँ आउने थिएन।
भनेको तपाईँको पनि अहिले एउटा त्यहाँ भर्सन आउँथ्यो, तपाईँको पनि भनाइ आउँथ्यो। त्यसपछि आज तपाईँले आज भोलि पर्सि होइन, जसले पनि त्यही समाचार हेरेर तपाईँको भर्सन के भनेर अरूले सोध्दै हिँड्नु पर्दैन थियो, तपाईँले अरूलाई तपाईँले जवाफ दिइरहनु पर्दैन थियो।
पर्दैन थियो।
त्यति पत्रकारिताको धर्म निर्वाह गरिदिया भए हुन्थ्यो भन्ने तपाईँको आशय हो भने त।
हो,
व्यस्तताका बीच पनि अब मिसपिङ सफल रहोस् होइन।
हजुर।
अब समलिङ्गी तेस्रोलिङ्गी घृणा विरुद्धको अन्तर्राष्ट्रिय दिवसका दिन मे 17 यो जेठ 3 गते राष्ट्रिय नाचघर जमलमा 4 बजे गर्दै हुनुहुन्छ होइन। यहाँको त्यो कार्यक्रम सफल रहोस्। आज भोलि पर्सि सर्वनाम थिएटरमा जिउँदो आकाश नामक नाटक मञ्चन सुरु भएको छ। अब त्यहाँ पनि तपाईँहरू हेर्न आउन सक्नुहुन्छ। आज सङ्घीय संसदमा नेतृत्व गर्ने सांसदहरूका लागि र प्रदेशमा नेतृत्व गर्ने सांसद जो उपस्थित हुन सक्नुहुन्छ उहाँहरूलाई निम्ता गरेर जिउँदो आकाश मञ्चन भइरहेको छ आज। कार्यक्रम पहिचान तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँलाई लागेको कुरा भन्न मन छ भने निलिरा समाजको तपाईँले फोन गर्दा पैसा नपर्ने टेलिफोन नम्बर 1660 01 20 140 तपाईँ कार्यालय समय आइतबार सोमबारदेखि शुक्रबारसम्म बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म जुनसुकै बेला तपाईँले फोन गरेर सुझाव सल्लाह तपाईँलाई लागेका कुराहरू यहाँ टिपाउन आफूलाई भन्न सक्नुहुन्छ। आजका लागि कार्यक्रम पहिचानको समय सकिएको छ। भोलि फेरि हामी कार्यक्रम पहिचान लिएर यही समयमा आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि म माधव दुलाल बिदा हुन्छु। नमस्कार।